एकदम धेरै किसिमका फलफुलहरू हामीलाई दिएको छ र हाम्रो क्लिनिकहरूमा आएर अब कुन फलफुल एकदम हामीलाई बेटर हुन्छ, विभिन्न खालका मुटु, कोलेस्ट्रोल होइन, विभिन्न खालका रोगहरू भएका सुगरका बिरामीहरू, वेट घटाउनु पर्ने, वेट बढाउनु पर्ने बिरामीहरूले फलफुलमा चाहिँ कुन खाना बेटर हुन्छ त नि भनेर धेरैले सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आज मैले टिपिकल्ली एउटा केरा जुन छ, बनाना अथवा केरा भनेर भनिन्छ, यो केराको जुन स्वास्थ्य बेनिफिट के कस्तो छ भनेर यस विषयमा छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म कम्युनिटी फार्मेसीमा, पोखरामा कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि औषधि दिने, औषधि सम्बन्धी बिरामीहरूलाई जानकारी दिने काममा कार्यरत छु र यसरी औषधिहरू दिने क्रममा यो फलफुलहरू कुन खानु हुन्छ कुन खानु हुन्न भनेर धेरैले सोध्नुहुन्छ र एउटा केरा एकदम मोस्टली कमनली पाइने फलफुल हो। अब केरामा के हुन्छ भन्दाखेरि केरामा भिटामिन B6 एकदम धेरै हुन्छ, भिटामिन B1, BC धेरै हुन्छ, यसमा कार्बोहाइड्रेट हुन्छ, यसमा म्याग्नेसियम हुन्छ, म्याग्नस हुन्छ र पोटासियम भन्ने तत्त्व अत्यधिक रूपमा रहेको हुन्छ। यसबाहेक अरू पनि हुन्छ, फाइबर्सहरू हुन्छ होइन, एकदम फाइबर रिच फाइबर प्रोडक्ट हो। तर पनि यति कुराहरू यसमा कमनली एकदम धेरै पाइने गर्छ। त्यसले गर्दाखेरि के कस्ता बिरामीहरूले यो खानुभयो भने ठिक हुन्छ अथवा के कस्ता बिरामीहरूले खानु भएन भने यो ठिक हुन्छ। अब सुगरका बिरामीहरूले खाने कि नखाने, कति उमेरका व्यक्तिहरूले कति खाँदाखेरि ठिक हुन्छ भनेर आज म छलफल गर्दैछु। हिसाबले हेर्ने हो भने आयुर्वेदिकमा वात दोष, पित्त दोष र कफ दोष तीन किसिमका तत्त्वहरूबाट खानेकुराहरूलाई हेरिने गर्छ। यो पित्त दोषमा यो किन भन्दा एसिडिटीसँग रिलेटेड भएको कारणले केराले एसिडिटीहरू कम गर्छ, जुन पित्तको रियाक्सन छ त्यसलाई न्युट्रलाइज गर्छ, खानाहरू पचाउँछ, खानाहरू राम्रोसँग कन्स्टिपेसन भएका व्यक्तिहरू जसको चाहिँ कन्स्टिपेसन भएको छ त्यसलाई चाहिँ काम गर्छ भनेर यो पित्त दोषमा दिन मिल्छ भन्छ। वात दोषमा यसले शरीरको डिहाइड्रेसन कम गर्छ, जुन बवेल सिन्ड्रोम हो, विभिन्न खालका बवेल सिन्ड्रोमहरू छ त्यो सिन्ड्रोमहरूलाई कम गर्छ, स्ट्रेसलाई कम गर्छ, यसमा हुने जुन मिठोपना छ, गुलियोपना छ त्यसले यसलाई कम गर्छ भनेर भन्छ। तर कफ दोषमा चाहिँ यो चिसो हुन्छ, यो चिसो प्रकृतिको फलफुल भएको कारणले गर्दाखेरि धेरै मात्रामा यदि यो खाइयो भने यसले कफ दोषलाई बढाउँछ, खोकीहरू लाग्ने यस्तो खालका समस्याहरू गर्छ, त्यही भएर यो दिनुहुन्न भनेर भनिन्छ। अब लागौँ अब हाम्रो शरीरको प्रणाली जुन सिस्टमहरू छ, डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रणालीको हिसाबले कुरा गर्दाखेरि पाचन प्रणालीलाई रेगुलेट गर्न, यसको गट हेल्थ जुन छ त्यो गट हेल्थलाई इम्प्रुभ गर्न केराले एकदम राम्रो भूमिका खेल्छ भन्छ। अब यो कन्स्टिपेसनमा नि काम गर्छ, किन भन्दा यो धेरै फाइबरयुक्त खानेकुरा हुन्छ, त्यसले गर्दाखेरि कन्स्टिपेसन भएका बिरामीहरूलाई नि काम गर्छ भनेर भन्छ। र अब यो डायरियामा पनि दिइन्छ, सुन्नुभयो होला हजुरलाई डायरिया लागेन अलिक काँचो खालको केरा खाऊ ठिक हुन्छ भनेको हाम्रो गाउँघरमा भनेको सुनिन्छ। त्यो किन हो भन्दाखेरि यसको बाइन्डिङ क्यापासिटी जुन छ अरूको भन्दा धेरै हुने भएको कारणले गर्दाखेरि यसले कन्स्टिपेसन भएका बिरामीलाई नि काम गर्ने भयो र उता डायरिया भएको जसलाई चाहिँ पखाला लगाइरहेका छ त्यस्ता बिरामीहरूलाई दिँदा पनि यो ठिक हुन्छ। र अब यसले ग्यास्ट्रिकहरू न्युट्रलाइज गर्छ, यसले अब खाना खाइसकेपछि एक खालको चाहिँ पेट अलिकति भरिएको जस्तो अनुभूति गराउँछ। अरू अरू खानाहरू अब हजुरहरूले भनौँ न पेट सन्चो छैन भने अरू चिजहरू खाँदाखेरि शरीरलाई पचाउन गाह्रो हुन्छ, तर चाहिँ यो खानुभयो भने पेट अगाए जस्तो पनि हुने, ग्यास्ट्रिकहरू पनि कम गर्ने, अलिक विभिन्न खालका जुन एसिडिटी हो त्यसलाई पनि न्युट्रलाइज गर्ने र हजुरको कन्स्टिपेसन भएछ भने यसले दिशा खुलाउने, दिशा नरम भएको छ गिलो भएको छ भने यसले साह्रो गर्ने गर्दाखेरि यो जुन पाचन प्रणालीको लागि यो एकदम ठिक छ भनेर भनिन्छ। अब यो इनर्जीको लागि हजुरलाई एकदम इन्स्टन्ट इनर्जी चाहियो, तुरुन्तै इनर्जी चाहियो। अब एक्सर्साइजहरू गर्नुहुन्छ, यदि जिमहरू गर्नुहुन्छ एकदम लामो समयसम्म एकदम फिजिकल हार्ड फिजिकल गर्नुहुन्छ नि सुपर फुडमा यसलाई दिइन्छ। यो खाइसकेपछि हजुरलाई यसमा जति पनि कार्ब्सहरू छ यसले तुरुन्तै हजुरलाई इनर्जी दिन्छ कि तुरुन्तै इनर्जी दिएर हजुरको शरीरको जुन मसलहरू ब्रेकडाउन भएको छ, मसलहरू जुन एक्सर्साइजमा गर्दाखेरि ब्रेकडाउन भएर जुन हजुरलाई थकाइहरू लागेको छ तुरुन्तै ती मसलहरूलाई रिकभर गर्नको लागि, ती मसलहरूलाई फेरि पुनर्ताजगी गर्नको लागि यो एकदमै महत्त्वपूर्ण भूमिका यसले खेल्ने गर्छ। यसलाई आयुर्वेदमा के भनिन्छ भन्दा सात्विक फुड भनेर भनिन्छ। यो के भनेको भन्दाखेरि यस्तो फुड हो कि यो खाइसकेपछि हजुरको शरीरमा नेगेटिभ इनर्जी होइन कि पोजिटिभ इनर्जी जान्छ, जसले गर्दा मेन्टल्ली फिजिकल्ली हजुरलाई फिट राख्न, एउटा स्वस्थ राख्न, एउटा पोजिटिभ थिङ्किङ बिल्डअप गर्न र सम्पूर्ण शरीरलाई पोजिटिभ ऊर्जा दिन एकदम ऊर्जाको ठुलो भूमिका छ। हजुरले खाएको खानाले जुन यी ऊर्जा दिने गर्छ, जुन पावर, जुन शक्ति दिने गर्छ, त्यो पोजिटिभ सात्विक फुडहरू आयुर्वेदले भनेअनुसारले सात्विक फुडहरूले हजुरलाई पोजिटिभ इनर्जी दिन्छ, पोजिटिभ ऊर्जा दिन्छ। त्यसले गर्दाखेरि यो एकदमै पोजिटिभ ऊर्जा दिने खालको यो फलफुल रहेको कारणले गर्दाखेरि यसलाई चाहिँ एकदमै डाइजेस्टिभ हेल्थको लागि र जुन इनर्जी गर्नको लागि, इनर्जी बिल्डअप गर्नको लागि यसलाई डाइजेस्टिभ र इनर्जीलाई एकचोटि किन राखेको भन्दाखेरि मान्छेले खाएको खानाले नै इनर्जी दिने हो कि डाइजेस्टिभ सिस्टमलाई राम्रो बनायो भने त्यसले भरपुर मात्रामा हजुरलाई इनर्जी दिन्छ। त्यो इनर्जी नै पोजिटिभ इनर्जी यो बनानाले दिन्छ, केराले दिन्छ। त्यही भएर यसलाई ठिक छ भनेर शास्त्रले पनि भनेको कुरा हो। अब अर्को के रहेको छ भन्दाखेरि अब हड्डीको स्वास्थ्यको लागि त केराको एकदमै धेरै भूमिका छ। मान्छेलाई राम्रोसँग हिन्डुल गर्नको लागि, एथलेटहरूलाई जुन दौडिने एक्सर्साइज गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग दौडिनलाई मद्दत गर्नको लागि चाहिँ यो पोटासियम भन्ने छ नि, हाम्रो शरीरको ब्यालेन्स मिलाउनको लागि, हाम्रो शरीरलाई एकदमै ब्यालेन्स मिलाउनको लागि पोटासियमको एकदम ठुलो भूमिका छ। र बोनलाई रिपेयरिङ गर्नको लागि, बोनलाई लस हुन नदिनको लागि, बोनको हड्डीको स्वास्थ्यको लागि पोटासियमको एकदम भूमिका छ। त्यो अत्यधिक मात्रामा केमा पाइन्छ त भन्दा यी केरामा पाइन्छ। त्यसले गर्दाखेरि यो हड्डीको स्वास्थ्यको लागि एकदम भूमिका खेल्छ यसले। अलिक खुट्टा दह्रो नहुने, अलिकति हिँड्दाखेरि अलिकति लर्खराउने यस्तो खालको समस्या भएको व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँले एउटादेखि दुईवटा केरा दिनको खानुहुन्छ भने उहाँहरूको यदि पोटासियम लसले गर्दाखेरि त्यो समस्या भएको छ भने यो रिकभर हुने गर्छ। त्यस्तै गरिकन अब म्याग्नेसियम भनेको त यो मिनरल्समा एकदमै सुपर फुड हो। म्याग्नेसियम अब नेपालमा त्यति धेरै अब मैले बेचेको देख्दिनँ, हाम्रो फार्मेसीहरूमा नि प्योर म्याग्नेसियम खानको लागि, पाउनको लागि हजुरहरूले यो केरा खानु पर्यो। केराले एकदमै हरेक किसिमले अब यो बोनलाई सुरक्षित राख्नको लागि, बोनलाई रिपेयरिङ गर्नको लागि, हजुरको जुन खुट्टाहरू कुर्कुचाहरू जुन दुख्ने गल्ने, राति सुत्ने बेलामा जुन खुट्टाहरू फर्किने यस्ता खालका समस्याहरू एकदम गले जस्तो पच्यात्त हात खुट्टा एकदम पच्यात्तै गल्छ, यो खुट्टा त उठेर हिँड्नै मन लाग्दैन भन्ने जति पनि व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई म्याग्नेसियमको कमी भएको हुनसक्छ है। र यदि म्याग्नेसियमको कमी छ भने त्यसको परिपूर्तिको लागि नेचुरल सुपर फुड भनेको केरा हो। हजुरहरूले केरालाई खानुभयो भने, लामो समयसम्म सेवन गर्नुभयो, लामो समयसम्म मिलाएर खानुभयो भने हजुरहरूको यो जुन क्याल्सियमको कमी, म्याग्नेसियमको कमी, पोटासियमको कमी जुन कारणले गर्दा समस्याहरू देखिन जान सक्छ, यसले निवारण गर्ने गर्छ। वेट जुन बढाउने चाहना भएका व्यक्तित्वहरू हुनुहुन्छ भनेको सुनिन्छ नि त, केरा खाइस् भने वेट बढ्छ भनेर। यदि केरासँग हजुरहरूले राम्रा खालका प्रोटिनहरू, काजु बदाम जति पनि छन् होइन, ओखर जति पनि छन्, खजुरहरू, योसँग मिलाएर जति पनि ड्राई फ्रुटहरू छ योसँग मिलाएर, अझै भनिन्छ अब आँपहरूसँग मिलाएर, आँप केरा, अब कहिलेकाहीँ दुध पचाउन सक्नेहरू हुनुहुन्छ भने दुधहरूसँग मिलाएर यो खानुहुन्छ भने, अथवा अलिकति प्रोटिन भएका जुन राम्रो प्रोटिन भएका, गुड प्रोटिन भएका जति पनि खानेकुराहरू छन् ती खानेकुराहरूसँग यदि केरालाई मिलाएर खानुहुन्छ भने यसले वेट बढाउँछ भनेर भनिन्छ। र एकदम जो दुब्ला पातला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो ट्राई गर्न सक्नुहुन्छ, पिनट बटरहरूसँग खान सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरहरूको वेट बढ्न जान सक्छ। अब वेट घटाउनलाई पनि फेरि केराले काम गर्छ, किन भन्दा यो एकदम धेरै यो फाइबरयुक्त खाना भएको कारणले गर्दाखेरि हजुरले अरू खाना खानुभयो भने हजुरको शरीरमा धेरै कार्बोहाइड्रेट, फ्याटहरू, अरू खानेकुराहरू जान सक्छ। तर चाहिँ के गर्नुहुन्छ भन्दा केरा खानुभयो भने पेट हजुरको डुम्मो हुन्छ कि, धेरै फाइबर भएको कारणले पेट डुम्मो हुन्छ अनि अरू चिज खानुपर्ने जरुरी हुन्न, कार्ब्स पनि हुन्छ, सम्पूर्ण कुरा भएको कारणले हजुरले एकदम नेचुरल कुरा खानुहुन्छ, जसले गर्दाखेरि हजुरको पेट पनि अगाउँछ र अरू एक्सटर्नल इनर्जी, अरू एक्सटर्नल लिपिडहरू जति पनि चिल्लोहरू छ, अनावश्यक कार्ब्सहरू छ हजुरको शरीरमा जान्न। त्यसले गर्दाखेरि वेट मेन्टेन गर्न पनि केराले, त्यो डाइरेक्ट केरा खाँदा अब वेट मेन्टेन गर्नलाई प्रोटिनहरूसँग मिलाएर खानुभयो भने त मेन्टेन हुन, केरालाई मात्रै खाँदाखेरि चाहिँ हजुरहरूको वेट पनि मेन्टेन हुन्छ भनेर साइन्सले भन्छ। किडनीको स्वास्थ्यको लागि अब किडनीसँग रिलेटेडै पोटासियम हुन्छ। पोटासियम र हाम्रो जुन सोडियमको ब्यालेन्स गर्नको लागि यो किडनीको ठुलो भूमिका छ। त्यसले गर्दा केरामा पोटासियम भएको कारणले गर्दाखेरि यदि अब कुनै पनि औषधिहरू खाइरहनु भएको छ, हजुरहरूलाई पोटासियमहरू लस भइरहेको छ, जस्तो कि डायरियाहरू भएको छ भने हजुरहरूलाई चाहिँ हजुरको किडनीमा सोडियम पोटासियमको डिसब्यालेन्स हुनसक्छ। पखाला धेरैचोटि पखाला लाग्यो भने त्यतिखेर हजुरहरूले यदि केरा खानुभयो भने उता डायरिया पनि रोक्ने भयो, सोडियम पोटासियम पनि यसले मेन्टेन गर्ने हो। त्यस्तै गरी अब अरू पनि प्रेसरका औषधिहरू खानुभएको छ जसले गर्दाखेरि हजुरको चाहिँ पोटासियम शरीरबाट निस्किएको छ, किडनीमा पोटासियमको लोड बढेको छ अथवा लोड घटेको छ, सोडियम पोटासियमको ब्यालेन्स मिलेको छैन भने हजुरहरूले केरा खानुभयो भने केराले के हदसम्म त्यहाँ ब्यालेन्स मिलाउने काम गर्छ किडनीमा पनि। अनि किडनीको जुन पत्थरी परिरहने व्यक्तित्वहरूलाई पनि केरा खाने व्यक्तिहरूलाई किडनीको पत्थरी पर्ने सम्भावना कम हुन्छ भनेर भनिन्छ। त्यस्तै गरी मुटुको हेल्थको लागि, अब मुटु भनेको त एकदमै अहिले एकदम धेरै समस्यामा परेको अङ्ग हो हाम्रो शरीरको यो संसारभरि। यो फाइबरयुक्त डाइट भएको कारणले केरा खाइसकेपछि हजुरहरूको जुन ब्याड कोलेस्ट्रोल LDL हो त्यसलाई न्युट्रलाइज गर्न यसले सहायता गर्छ। मुटुमा चाहिँ जुन सोडियमको ब्यालेन्स मिलाउनु पर्ने हो, रगतमा सोडियमको ब्यालेन्स मिलाउनु पर्ने हो, सोडियमको ब्यालेन्स मिलाएर हजुरहरूको प्रेसरलाई यसले नियन्त्रण गर्छ। हजुरहरूको हाई ब्लड प्रेसर हुनबाट यसले रोक्छ। जुन स्ट्रोकहरू आउने हो त्यो स्ट्रोकहरू आउनबाट बचाउँछ, हार्ट एट्याकबाट बचाउँछ भनेर भनिन्छ। त्यसले गर्दाखेरि केरा इम्पोर्टेन्ट छ भनेर भनिन्छ। अब यो मेनली भन्दा भन्दै पनि कति केरा खाने हो भन्ने एकदम ठुलो इस्यु हुनसक्छ। अब त्यसो भने त दर्जनका दर्जन केरा खाए भयो, अरू चिज नखाए भयो भनेर भन्न सक्नुहुन्छ धेरैजनाहरूले। त्यसले गर्दाखेरि यदि बच्चाहरू हुनुहुन्छ भने एउटादेखि दुईवटा एकदम दुब्ला बच्चाहरू छन् भने एउटादेखि दुईवटा केरा दिनको खान सक्नुहुन्छ र ठिक्क हाइट वेट भएका बच्चाहरूले एउटा केरा दिनको खान सक्नुहुन्छ। अब सुगरका बिरामीहरूले पनि केरा खान सक्नुहुन्छ, तर एकदम पाकेर कालो भएको होइन, ठिक्क पाकेको सुरुमै जुन फर्स्ट चरणमै पाकेको हुन्छ त्यो पाकेको केराहरू चाहिँ दिनको एउटा सुगर बिरामीले अब हप्तामा दुई तिनचोटि, अब सधैँ एउटै मात्रै खाइरहनु हुन्न, सुगरका बिरामीहरूले हप्तामा दुई तिनचोटि केरालाई लिन सक्नुहुन्छ। अरू मुटुका बिरामीहरू, किडनीका बिरामीहरू सबैले केरा खान सक्नुहुन्छ। एकदम स्वस्थ धेरै एक्सर्साइज गर्ने व्यक्तिले तिनवटासम्म केरा खान सक्नुहुन्छ। जो जिम जाने धेरै एक्सर्साइज गर्नेहरूले तिनवटासम्म केरा खान सक्नुहुन्छ। नर्मल्ली केही पनि काम गर्नुहुन्न, घरै बस्नुहुन्छ, तर अरू धेरै केही काम छैन। स्वास्थ्यको लागि खाने फलफुल कुन भन्दाखेरि दिनको एउटा केरा सम्पूर्णको लागि फाइदाजनक हुनसक्छ। अब कदम कदाचित कसैलाई अब यो थ्योरी नमिल्न पनि सक्छ। त्यो अब संसारमा सबैको मैले जहिले पनि भन्ने गर्छु, खाना यहाँहरूको शरीरको जिन अनुसार, यहाँको पेट अनुसार, यहाँहरूको फिजिकल अनुसार फरक पर्न सक्छ व्यक्ति अनुसार, तर सामान्यतया केरा खान सकिन्छ। अब एउटा कुरा यहाँहरूले भनेको सुन्नुहुन्छ कि केरा पकाउनलाई जति पनि औषधिहरू हालिन्छ त्यो हानिकारक छ भनेर भनिन्छ। अब त्यो चाहिँ अब यो नियमनकारी संस्था अरू नै हुन्, हाम्रो काम त्यो होइन। हाम्रो अब स्वास्थ्यमा काम गर्ने भएको कारणले केरा पनि खान सक्नुहुन्छ है। अरू चिजभन्दा अरू विभिन्न खालका चिजहरू खाएर हजुरले आफ्नो शरीरलाई बिगार्नभन्दा अब औषधि नहालेको हालेको भन्ने यो सरकारले स्योर गर्ने कुरा हो। सकभर अब लोकल गाउँघरमै पाकेका केराहरू पाउनुहुन्छ भने अब कहिलेकाहीँ पाइन्छ गाउँघरमा पाकेका केराहरू पनि, ती केराहरू पाउँदा चाहिँ ल्याएर हजुरहरूले राखेर मजाले सेवन गर्न सक्नुहुन्छ। केरा सम्बन्धीको भिडियो यदि यो इन्फर्मेटिभ छ र कोही साथीभाइहरूले केरा खाने कि नखाने भन्ने कन्फ्युजन छ भने यो भिडियो देखाइदिनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु हुन हजुरहरूलाई अनुरोध गर्दै अर्को।